उहाँहरूको चाहिँ सजिलो भयो, हाम्रो पो अप्ठ्यारो भयो त। न सुत्रा भयो न टोपीले।
हाम्रो भेटघाट भनेको यसैको लागि, ठिक छ। थाहा भएन।
घोडामा बस्दाखेरि एउटा पाछा के हो थाहा छैन यो पाछा।
पुग्दै हाम्रो
पाछा।
उङ्टी टेम्मा चाहिँ हाइ स्वासी परे, इकिमे जेरुङ माला टिचु, हुस पासाको ट्याङ ब्ले पाचा, यति बेलासम्म ट्याङ आदि बाजी माला, आदि रादु माला, इकिम माला स्वकिम बाम। कोही बेला ट्याङ इकिम छिमेकी भाषा, वम्बुले भाषै स्वकिम, हैन, अरू स्वकिम। उसनमेको ट्याङ इकिम माला चाहिँ हाइ हो, मालाभित्र हाइ बाम, विशेष हाइ सबै चिज चाहिँ ट्याङ हाम्रो विज्ञ जक्चु टिचु चाहिँ इकिम मालान स्वासी नेकी, नोमाल वम्बुले माला न ट्याङ नोमाल नै कहिलेकाहीँ चाहिँ माला स्वकिम, हैन, तर नोमाल न मालान चाहिँ सकेसम्म उङ्टी मिले आपाठुम, इकिम मालाभित्र चाहिँ लेचा काम पोकिडङ रान्टो डुम्मे इकिम लागि। उल्ना ट्याङ आइ यसपालिङ उइ चाहिँ विशेष पासाको माटल आङतिचु आइ माला न्यासु पामे आङतिचुलाई आइ इकिमे नोमाल वम्बुले तिचु आइनेमे बाम भने, तर उङ्कु बुझै लाग्मै संस्थागत रूपन उइ पोकुमाइ चाहिँ आइ बाम भने, आइ जुरेना जेरुङ तिचुको चाहिँ हाइ नेमे रहेछ भन्दाखेरि लिप्जुन सबैभन्दा लाफुल पूजा पोचु चार गो चु, चार गो चु मध्ये भावाचु, सेतालचु, गुर्बाचु, आइ केम्पाचु, लाइमचु, थाम बामे चार गो चु मध्ये चाहिँ आइ चु जति इकिमे चु जोडैला सब लामे बाम जेरुङ तिचुङा उइ हो। नेन्टोना नौफाला वम्बुले तिचु चाहिँ वाम ड्याङमा जुन वाम ने इमे चाहिँ भालु लागेला टो ठाउँ न उल बाक्साको उइना सन्तान फैलेला चाहिँ छुट्टै पोचु चाहिँ जिम्मेवारी सबै भाषा विज्ञ जक्चु तिचुस बामे होइन, आइ चाहिँ नेपाल राज्यभरि भाषा तिचु अध्ययन पासाको सरकारलाई डाटा उसनमेको आइ बिचमा ट्याङ इकिमे हाइ फरक बाम र ट्याङ हाइ बाम आनिमे इकिमे फरक हाइ बाम आइ छुटेको छु। उसनमे मात्र आङतिचु नेमे उइन सकेसम्म ट्याङ इकिमे उइ पोकी बाजी माला मर्की, हैन, इकिमे जेरुङ माला तिचु, जेरुङ माला चाहिँ हुस्पा हुन्छ उइ पोकी र को अलग माला चाहिँ आइ बाम भने ट्याङ कन्फ्लिक्ट जेरुङ तिचु ट्याङ आइ नोमाल खन्डै जेरो तिचु बाममे, हैन, ट्याङ जेरो तिचुङा उइन नोसलना जेरो तिचुको ट्याङ जेरुङ से रेक्सा नन पोर्चो इमे बाम, ट्याङ आसालना डाँडा जेरुङ बाम, गैरी जेरुङ बाम, जेरुङ घाट बाम इकिमे। उइ चाहिँ इकिमे निबाना पुर्खाना पछि न ठाउँ न जोडेला सब लाम्बा उइ बाम। उसनमे संस्थागत रूप नै ट्याङ उङ्टिचु को धारण लसी पर्यो है। जेरोइ नकिम, जेरुङे नकिम, उङ्टी दुईगो को अलग नकिम। उसनमे ट्याङ आइ दुईगो से उङ्टिचु उइ पासा लसी पर्छ नि को उइ बाम, उइ आधारको उइ उङ्टी लके नेसाको उइ पाममे बाम। ट्याङ आइङा विशेष सबै चाहिँ र आइ यासिङा मुख्य उइ चाहिँ ट्याङ हाम्रो डाक्टर नेत्रमणि भाषा विज्ञ, हाम्रो डाक्टर सर राजेन्द्र ठोकर तामाङ। र हामी अर्थतन्त्रमा पनि धेरै सानो, शिक्षामा पनि हामी सानो, सबै हरेक तहमा पनि हामी सानो, सामाजिक रूपमा पनि हामी सानो, सबै कुरा हामी सानो भयौँ। अब हामी केही गर्न पनि सक्यौँ, अब सरकारले पनि त्यस्तो आर्थिक रूपमा नभएकोले धेरै काम गर्न सक्यौँ, तर यो देन चाहिँ उहाँहरूकै योगदान। उहाँहरूले युनिभर्सिटीमा यो समुदायको भाषा अध्ययन गर्नुपर्छ, बचाउनुपर्छ, भाषा सकिसक्यो, हामी त लोपोन्मुख सीमान्तकृत भएको, त्यसैले पनि उहाँहरूले चाहिँ यो भाषालाई गर्नुपर्छ भनेर विशेष गरेर यो 73 सालमा जोड गर्ने चाहिँ हाम्रो डाक्टर नेत्रमणि सरको ठुलो पहल छ। यसमा हाम्रो डाक्टर राजेन्द्र सरको उत्तिकै ठुलो पहल, उहाँहरूको पहलले हामी यहाँ आउने ऊ भयो, हामी सम्भव भयो उहाँहरू यहाँ आउने भएको हुनाले। अब यहाँसम्म आउने हाम्रो भाषालाई बचाउने।
बचाउने उहाँहरूको अब ठुलो जिम्मेवारी लिएर हामीभन्दा चिन्तक उहाँहरू हुनुहुन्छ। त्यसैले उहाँहरूले अब संस्थागत रूपमा जानकारी गराउनु भयो। हामी काठमाडौँमा पनि बस्यौँ, तर काठमाडौँमा यही मार्फतबाट हामी हरेक विकासमा होला, स्कलरसिपको कुरादेखि होला, यहाँनिर शिक्षा अरू हाम्रो स्कुलमा पठन पाठनको कुरादेखि लिएर होला, अरू भाषा विकासको कुरादेखि लिएर होला। अब परिचय गर्नुभन्दा अगाडि हाम्रो यस संस्थाको हाम्रो केन्द्रीय सदस्य दलकुमारी हाम्रो जेरुङ समुदायको तर्फबाट यसो स्वागत गरिदिनु म अनुरोध गरेँ है। सँगसँगै अब बाँकी कुरा चाहिँ अब उहाँहरूले नै कसरी जाने के गर्ने भन्ने कुराहरू उहाँहरूले बताउनुहुन्छ। हामीले अघि पाछाको कुरा गरेँ, यो कुरा चाहिँ विशेष धेरै अगाडिदेखि हामीले पनि कुरा गर्दै आयौँ। मैले चाहिँ विशेष यसको अलिकति अब खोजी आफ्नो पाटोबाट बलबुताले भ्याएको सम्भव खोजी गरौँ भन्ने हिसाबले पनि गरेँ। हजुर, पाँचजना ल हाम्रो डाक्टर नेत्रमणि सरलाई चाहिँ। ज्यू हजुर, ल हाम्रो समुदाय ल ताली चाहिँ
यो सम्मानको भाव कसरी होला नि?
हजुर अब
सिन्दुरा बा
ठिकै भए हामी फुलिङ माला न हो। अब हाम्रो चाहिँ सेतो टिका हो, फेरि यो सिन्दुर भन्दा पनि अब सेतो टिका भए त राम्रो हुन्थ्यो, अब टिका लगाउनु रोकिएन।
माला सेतै छ, ठिक छ।
यो पात
कोही कोही त रेन्न रेन नि रिस बुमे धना आएर।
अब विशेष गरेर चाहिँ यहाँहरूले अब हाम्रो उहाँहरूले कसरी भन्नुहुन्छ, अब हाम्रो पाछा थर होइन, यो कुराहरूमा हामी वास्तवमा जान्नु जरुरत छ। हाम्रो भाषामा अब हाम्रो भाषा बोल्दा के हुन्छ, हामी हाम्रो भाषा मर्दाखेरि पनि बाँच्छौँ कि हाम्रो भाषा बाँच्दा हामी बाँच्छौँ,
सिराले ठ्याक्कै फोटो फ्रेम नबामिन से
अब त्यो विषयमा चाहिँ भन्दै अब बाँकी कुरा हामी छलफलमै बसौँला। यो विषय चाहिँ अब सर हाम्रो परिचयको कुरा चाहिँ पहिला हामीबाटै सुरु गरौँ होला, अनि उहाँहरूले गर्नुहुन्छ। लु पापा लाम परिचय सुरु पोखिन।
हो बुक्साको हो।
रातो है हजुर।
हजुर।
अब परकोबाट हजुर परिचय। हजुर,
यहाँ उपस्थित सबै सरहरूलाई मेरो नमस्ते। मेरो नाम रामकृष्ण।
रातो है हजुर।
हजुर।
अब परकोबाट हजुर परिचय। हजुर,
यहाँ उपस्थित सबै सरहरूलाई मेरो नमस्ते। मेरो नाम रामकृष्ण। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार र मेरो शुभ नाम विष्णु बहादुर।
धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार र मेरो शुभ नाम विष्णु बहादुर जेरुङ भन्नु र गोत्र पऱ्यो टोपीले, अरू
जिमी गोत्र नै
जिमी गोत्र।
उति जिमी छ।
सबैलाई मेरो ज्यू। मेरो नाम चाहिँ दलकुमारी राई हो। बोल्दा बोल्दा फेरि आफ्नो भाषा छोडेर अर्कैतिर गइन्छ।
अहिले चाहिँ त्यही गर्नु पर्यो।
अनि पाछा चाहिँ भावा चाचु
हो, भावा चाचु।
सबैजनालाई नमस्कार, मेरो नाम लुना राई हो।
लुना जी हो।
सबैलाई नमस्कार, मेरो नाम शर्मिला राई, पाछा बाबा चाचु। सबैलाई मेरो नमस्कार, नाम धनीमाया राई, अहिले पाछा
बाबा चाचु।
नमस्ते छ हजुर, प्रभु छु र रातो को सिममा न सबै डुवकासी ब्लाकासी बाक्सिनिसी डुम सुपाइने रहेछ। सबै नाकेहरू कासाकु ब्लाकासाकु बाक्सिनिसी कोलो ए आम्नी तीर्थीलाल सेताल्छु हजुर, तिछु प्रभु तिछु ल वक्तव्य आसेगा है प्रभु तिछु।
मेरो परिचय भनेको चाहिँ गोविन्दराज राई र पाछा चाहिँ सेताल्छु राई।
सम्पूर्ण सबै सरहरू चाहिँ दिदीबहिनी नमस्कार छ, मित्रहरूलाई पनि। मेरो नाम बलबहादुर हो। मेरो भाषा, मेरो अवस्था ओखलढुङ्गा सिस्ने मौमा छु म अहिले। गाउँपालिकाले गर्दा 4मा पुगिन्छ होला, त्यो भनेको भोलिपल्ट हुँदै जाला। त्यतिखेर चाहिँ मेरो नाम बलबहादुर र यति मात्रै मलाई आएको छ, अरू भन्न सकिएन प्रभु।
सबैलाई नमस्कार। मेरो नाम किसन बहादुर जेरुङ।
जेरुङ
संसार देउता चल्यौँ हामी क्या।
हजुर।
यिनीहरूलाई।
दाजुभाइ सबै दिदीबहिनीलाई नमस्कार। मेरो नाम पितामाया।
जेरुङ।
सबैलाई
नमस्कार छ। मेरो नवीन, नाम मेरो नवीन राई।
सेताल्चु।
हजुरहरूलाई सबैलाई नमस्कार है। मेरो नाम रमन राई हो है।
जिउराम है, ज्ञानबहादुर जेरुङ राई, सेताल्चु, सिस्नेरी 5।
फ्याफुल्ला, नमस्कार। म चाहिँ तामाङ परेँ, हाम्रो तामाङमा चाहिँ लासो फ्याफुल्ला भन्छ, नमस्कार भनेको नि हो। र मेरो नाम चाहिँ राजेन्द्र थोकर तामाङ। त्यो गोत्र भने पनि अब के भन्छ, त्यो थरको रूपमा चाहिँ थोकर हो। अनि म तामाङ समुदायको परेँ र मेरो पनि पहाडै घर हो, पुर्ख्यौली चाहिँ नुवाकोट जिल्ला हो। अनि नुवाकोटबाट त्यस्तै अब दुःख सुख भएर सुख खोज्दै जाँदाखेरि बुवा चाहिँ 12 वर्षमा घर छोडेको अरे भन्नुहुन्थ्यो। अनि तराईतिर बसोबास गरेर अलिक सुगम भएको कारणले गर्दा हामी त्यतै जन्मियौँ। मेरो जन्मथलो चाहिँ रौतहट जिल्ला हो, मधेसमा पर्छ, चन्द्रनिगाहपुर। पुरानो गाविसको नाम हो, अहिले चन्द्रपुर नगरपालिका बनाएर त्यस्तै छ, अल्मल्त छु म पनि। तर पेसाको हिसाबले चाहिँ म यो 10-12 वर्ष भयो होला यो भाषाकै अनुसन्धानको रूपमा चाहिँ नेपालमा बोल्ने विभिन्न भाषाहरूको, विशेष गरेर यो किराँत पूर्वमा रहेको किराँत समूहमा चाहिँ विभिन्न भाषाहरू बोल्ने, त्यसमा चाहिँ अब नेत्र सरसँगै सहकार्य गरेर हाम्रो चाहिँ अब यो टिमको चाहिँ हाम्रो प्रमुख हुनुहुन्छ प्राध्यापक डाक्टर नवलकिशोर राई, उहाँकै मातहतमा हामी चाहिँ सँगै 2066 सालदेखिबाट सँगै काम गरिरहेको छौँ। र विशेष गरेर मेरो पढाइको र मेरो दखल भनेको यो भाषाकै अनुसन्धानको क्रममै अहिले त्यसरी बितिरहेको छ। धन्यवाद।
नमस्कार। हामीले यो परिचयको कुरा गर्दाखेरि चाहिँ सबैजनाले हामीले अघि सुन्दाखेरि चाहिँ कसकसैले यो पाछाको हिसाबले चाहिँ जम्मा तपाईँको चारवटा मैले चाहिँ टिप्न भ्याएँ, अरू पनि होला जस्तो लाग्छ। टोपीले, भावाचु, सेताल्चु अनि एउटाबाट अलिक प्रष्ट होइन, दङखुम्चु भन्छ। हजुर, त्यो सुनियो अघि। अनि वंशको हिसाबले म दुमी वंशभित्रको किराँती परेँ र त्यो दुमीभित्र चाहिँ हाम्रो सामेत भन्छ। दुमी पछाडि हाम्रो हाँगा चाहिँ तल आएर चाहिँ 7 पुस्ता पछाडि सामेत, त्यो सामेतको फेरि 7 पुस्ता पछाडि पाछा, जो तपाईँहरूले अहिले भने जस्तै मेरो चाहिँ हलक्सु भन्छ। जस्तो मेरो पुरा नाम भन्नुपर्दा मैले चाहिँ नेत्रमणि दिक्पा हलक्सु दुमी भनेर यसरी भने चाहिँ काहीँ कतै पनि जहाँ वंश अर्थात् थर भनेर पनि बुझ्छ, हजुरहरूको जेरुङ भने जस्तै, त्यस पछाडि सामेत भनेर बुझ्छ, अनि त्यस पछाडि पाछा अनि व्यक्ति। नेत्रमणि एउटा व्यक्ति हो, दिक्पा उसको सामेत हो, हलक्सु उसको पाछा हो, दुमी उसको थर हो। यसरी हामी चाहिँ बुझ्छौँ। र मैले चाहिँ दुमीभित्र गएर दुमी समुदायको बिचमा तपाईँहरूले आज जसरी परिचय एक आपसमा गर्नुभयो, मैले आफ्नो परिचय गर्दा चाहिँ नेत्रमणि दुमी मात्रै भनेर हुँदैन, किन त्यहाँ त सबैजना दुमी हुन्छ। तर दुमीभित्रको कुन भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ नेत्रमणि दिक्पा हलक्सु दुमी यति भने पछाडि चाहिँ सर्लक्क थाहा हुन्छ कुन पाछा कुन सामेत भनेर। त्यो वंशभित्रको चाहिँ हलक्सुले हलक्सु बिहे गर्दैन, सेताल्चुले सेताल्चु पनि सायद गर्दैन होला, टोपीले र टोपीले गर्दैन। यदि गर्यो भने किराँतीको संस्कार हाम्रो के हो तपाईँहरूले सुन्नु भएको छ। एउटै पाछाभित्रमा बिहेबारी भयो भने दुईटा उपाय छ। एउटा डाँडा कटाउने, समाजमा त स्वीकारिँदैन नि। दोस्रो उपाय चाहिँ पाछा फुटाउने, पाछा फुटाएर पनि फेरि अर्को पाछा पनि धेरैवटा पाछा। अनि के भयो, समाजले त स्वीकारेन, ल अब के गर्ने त, डाँडा कटाउने, डाँडा त काट्यो तर फेरि माया मोह त बढ्यो। पछि फेरि उनीहरूलाई चाहिँ छुट्टै पाछा बनाएर उनीहरूले चाहिँ राख्यो। अनि उनीहरूको चाहिँ तरुलको नामबाटै तरुल पाछा भनेर चाहिँ राखिदियो, किनभने तरुल खन्न जाँदाखेरि। मैले यो कुरा चाहिँ किन खोतलेँ भन्दाखेरि चाहिँ कसरी वंशको विकास हुन्छ र त्यो पाछालाई कसरी व्यवस्थित गरिन्छ भन्ने उदाहरण हो। र तपाईँहरूको चाहिँ यो मैले झट्ट सुन्दाखेरि चाहिँ यो पाछाको बारेमा अझै पनि तपाईँहरूको अनुसन्धानहरू हुन बाँकी जस्तो मैले बुझेँ। अघि पनि टोपीले हो कि अर्कै हो भन्दै हुनुहुन्थ्यो तपाईँहरूले। तर यो जिज्ञासा यसरी नै जाग्नुपर्छ भनेर हामी जम्मा हुने हो। एक ठाउँ बसेर हामी को हौँ भन्ने कुरा कहिल्यै सोधेनौँ हामीले। हामीले को हौँ भनेर सोध्नु चाहिँ फेरि अधिकारी पदाधिकारी के अरे भन्छ उपाध्याय बाहुनलाई गएर सोधेर हुँदैन। हामी नै जम्मा भएर सोधासोध गऱ्यौँ भने चाहिँ निस्कन्छ, थाहा हुन्छ। होइन भने चाहिँ हामी सधैँभरि, अघि एउटा प्रसङ्ग आएको थियो, हामी आफूलाई चाहिँ बाँचे जस्तो लाग्छ तर बाँचेर पनि मरे बराबर। आफू को हो भन्ने चिनेन भने, आफ्नो पासै थाहा छैन भने मरे बराबर भएन, होइन त? त्यसैले हामी कम्तीमा बाँचेर पनि बाँच्न पाऊँ, बाँचेर कहिले नमरौँ, अर्थात् आफू को हो भन्ने कुरा चाहिँ सोधखोज गरौँ। यसरी जम्मा भएर आज हामीले धेरै कुराहरू बुझ्न, हामीले पनि सुन्न पाइरहेछौँ के रहेछन्। तर हामीले चाहिँ तपाईँहरूले भनेको कुरा एक कानले सुनेर अर्को कानले उडाउने होइन कि फेरि प्रतिवेदन बनाउने हो। जेरो को हुन् भन्ने कुरा सरकार अहिलेसम्म बेखबर छ, जेरो छन् छैनन् भन्ने कुरा नै थाहा छैन भन्दा हुन्छ। तर अब जेरो को हुन् त भन्ने कुरा चाहिँ आज तपाईँहरूको भावना हामी समेट्छौँ, तपाईँहरूको बिचमा भएको छलफललाई हामीहरूले रेकर्ड गर्छौँ, तपाईँहरूबाट आएको कुराहरूलाई हामीहरूले यहाँ उतार्छौँ र तपाईँहरूको समूहमा फोटो पनि लिन्छौँ र दुई चार पुस्ता पछाडि त्यो फोटो पनि साक्षी हुन्छ। तपाईँ हामी धेरैजनालाई बाजेको फोटो हेर्न कति मन छ अहिले, होइन? एउटा मात्रै ब्ल्याक एन्ड व्हाइट भए पनि बाजेको फोटो, बोजूको फोटो भए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ कतिलाई। कसकसैको होला जीवित, अलग कुरा हो, तर धेरैको बाजे बाजु च्यापजोरको फोटो हेर्न पाए कति हुन्थ्यो होला, अझ उहाँले भनेको गरेको कामै देख्न पाए कति हुन्थ्यो होला। हो त्यो काम चाहिँ हामीहरूले आज एकछिन चाहिँ सायद गहुँ काट्न कसैको छुट्यो होला, कसैको गाईबस्तु भोकै पऱ्यो होला, तर यो चाहिँ पुस्तौँ पुस्तासम्मको लागि हामी मरेर गए पनि गरेको काम चाहिँ बाँच्छ भनेर हामी जम्मा भएका हौँ। मैले चाहिँ सुरुमा चिनजान यसरी गरेँ र म चाहिँ जन्मेको चाहिँ यहीँ परतिर हो, साह्रै टाढा चाहिँ होइन, खोटाङ जिल्लाको उत्तरी क्षेत्र भन्छ, सोलुको बोर्डर नेरै पर्छ। मेरो गाविस चाहिँ माकपा र ऐसलुर्क दुइटै हो। अझ अहिले त प्रस्तावित ऐसलुर्क गाउँपालिका भनेर म सुन्दैछु। त्यसो हुँदाखेरि चाहिँ म जन्मेको त्यही नै हो र अहिले चाहिँ मेरो रासोबासो एउटा बसाइको कामको सिलसिला कर्मथलो चाहिँ काठमाडौँको अहिले गोकर्णेश्वर नगरपालिकाको वार्ड नम्बर 9 मा अहिले चाहिँ आरुबारीमा हामी सँगै छौँ। उहाँ दाजु र हामी छिमेकी नै हौँ, सँगै छौँ। र म चाहिँ अहिले तपाईँहरूको बिचमा यो एउटा सौभाग्यले आएको म किन ठान्छु भने म सानैदेखि नै भाषा र आफ्नो बारेमा केही चासो लिइराखेको मान्छे, तर मेरो एउटा बिचमा चाहिँ के भइपठाएछ भने एउटा लहरले पढ्दै जाँदाखेरि म चाहिँ भौतिक विज्ञानको विद्यार्थी, फिजिक्समा मैले एमएससी चाहिँ 52 सालमा गरेको थिएँ। अघि 52 सालमा एमएससी गरेर मैले पढाएको त 22 वर्ष मैले टिचिङ चाहिँ म्याथमेटिक्स र साइन्स पढाएँ, जिन्दगीभरि मैले 22 वर्ष पढाएँ। तर मलाई चाहिँ के पछि पछि महसुस भयो भने यो मैले पढेको केही गरेन, यसले मेरो वंशको लागि चाहिँ केही गर्न सकिएन भनेर मैले फेरि 10 वर्ष पछाडि 62 सालमा फेरि भाषा विज्ञानको विद्यार्थी बनेर मैले एमए चाहिँ लिङ्ग्विस्टिक्समा भाषा विज्ञानमा गरेँ। त्यस पछाडि अघि हाम्रो दाजु महासचिवज्यूले पनि डाक्टर नेत्रमणि भन्दै हुनुहुन्थ्यो, मैले यो उपाधि डाक्टर पिएचडी गरेको चाहिँ पोहोर साल 72 सालमा मैले चाहिँ पिएचडी चाहिँ भाषा विज्ञानमा अध्ययन गरेर गर्दै गरेको। हाम्रो राजेन सर पनि उहाँ आफै शोधार्थी हुनुहुन्छ पिएचडीको अहिले। र यो हिसाबले हामीहरू चाहिँ यो भाषाको सिलसिलामा काम गर्दाखेरि म 62 सालदेखि चाहिँ हामी लगातार लागिरहेछौँ र करिब करिब मेरो भाषा विज्ञान र यो भाषा सम्बन्धीको काम चाहिँ अहिले 12 वर्ष भयो। र यो 12 वर्षको बिचमा चाहिँ नेपालका पूर्वमा मेचीदेखि पारीसम्म रहेका लाप्चादेखि यो सुदूरपश्चिममा यो महाकाली पारीसम्म रहेको ब्यासी भाषासम्म हामीहरू नेपालभरिका भाषाहरूमा हामी गइराखेका छौँ, गरिराखेका छौँ। र यो पटक चाहिँ अघि पनि प्रसङ्ग आयो, यो जेरो भाषा चाहिँ अलिक पछाडि गर्न पर्छ भन्ने सम्मको कुरा चाहिँ थियो, तर हामीले नै यो पटक चाहिँ सकेसम्म 73 सालभित्रै यो जेरोको चाहिँ गरिसिद्ध्याउनु पर्छ भनेर भाषा विज्ञान त्रिभुवन विश्वविद्यालयमा चाहिँ यो हामीहरूले चाहिँ हाम्रो पनि यतिका वर्ष योगदान गर्दा गर्दै जुन जुन भाषाहरू चाहिँ लोपोन्मुख अवस्थामा छन् भने ती भाषाहरूको बारेमा छिटोभन्दा छिटो गरौँ भन्ने यो हाम्रो चासो जिज्ञासा भएको कारणले चाहिँ तपाईँहरूको भाषिक समुदायको बिचमा आज आएको। र अब गर्ने काम त हामी अब सबै सँगै रहेर सँगसँगै नै काम गर्नेछौँ। त काम गर्दा चाहिँ यहाँ 1-1.5 घन्टा चाहिँ तपाईँहरूले 1-1.5 घन्टा चाहिँ योगदान दिनुहुनेछ। र यो गरेको काम चाहिँ हाम्रो लागि पनि होइन, तपाईँहरूको लागि पनि होइन, यो चाहिँ पुस्तौँ पुस्ताको लागि त्यो एउटा कोसे ढुङ्गा स्थापित गरौँ भनेर चाहिँ यो हामीहरूले चाहिँ Socio Linguistic Survey of Zero भन्छ, समाज भाषा विज्ञान। यो तपाईँहरूको समाज भाषा वैज्ञानिक अध्ययन चाहिँ न पहिले हुन्थ्यो न पछि हुन्छ, तर यो जो गर्दैछौँ आज हामी, अब यो ठाउँमा आज गर्दैछौँ भने भोलि चाहिँ तल हामी तपाईँहरूले यहाँ जे जे कुराहरू भन्नुहुन्छ त्यहाँ गएर हामी फेरि सोध्छौँ, तपाईँले ठिक भन्नुभयो कि बेठिक भयो। त्यहाँ उहाँहरूले भनेको कुरा पनि यहाँकोसँग हामी हेर्छौँ, होइन? कसकसैको फेरि किराँती पारा के हुन्छ भने उता के भन्नुहुन्छ तपाईँहरू, होइन? सकेसम्म सबै ठाउँको हामीहरूले चाहिँ त्यो कुरा हेर्छौँ। र 4-5 महिनाभित्रमा चाहिँ यसको प्रतिवेदन अघि पनि कुरा आयो, संस्कृति मन्त्रालयमा जाने हो यसको रिपोर्ट चाहिँ, र त्यसले चाहिँ नेपाल सरकारको योजना आयोगमा जाने हो। र त्यस अन्तर्गत चाहिँ अब अहिलेको संरचना अनुसार चाहिँ स्थानीय विकासको त्यो संरचना जाँदाखेरि चाहिँ जेरोको त्यो प्रतिवेदनले चाहिँ ओखलढुङ्गाको यो ठाउँमा यसरी भनिसके पछाडि तपाईँहरूको पछि गाउँपालिकामा चाहिँ त्यो दस्तावेजले काम गर्नुपर्छ। त्यति मात्रै हो कुरा चाहिँ। यो साह्रै ठुलो फेरि हामीहरूले आकाङ्क्षा लिएर यसले पुल बनाउला, यसले जेरोहरूको बिचमा चाहिँ खानेपानी ल्याउला, यो चाहिँ होइन। फेरि एकदमै हामीहरूले अहिले भनेको चाहिँ नितान्त हाम्रो आफ्नो पहिचान, त्यो पहिचानको दुईटा पाटो भाषा र संस्कार हो। संस्कार यति कुरा गरिसके पछाडि चाहिँ अब हामी सबैजना मिलेर एउटा छलफलमा सुरु गर्नेछौँ। त्यो छलफल सुरु गर्नको लागि चाहिँ सङ्ख्याको हिसाबले हामी जति यहाँ उपस्थित भएका छौँ त्यो सुरुमा
आकुम्चा भनेको हाम्रो
जेरुङ भन्ने चाहिँ जस्तो डाँडा जेरुङ भन्छ,
ठुलो मान्छे हिँड्यो यहाँ कुन जातिको मान्छे हो भनेर सोध्यो भने
फुतिर भनेको कुरा फेरि फुतिर त फुतिर
हामी राई जेरो भनेर
हजुर, हामी किराँत जेरो हौँ।
मिसी नबु, हजुर नबु
अर्थात्
हामी चाहिँ
नुसुम, हजुर नुसुम।
मातृभाषा तपाईँ के भाषा बोल्नुहुन्छ भनेर सोध्यो भने के भाषा?
जेरुङ भाषा बोल्छौँ। जेरुङ किराँत भाषा बोल्छौँ।
शब्दहरू अघिदेखि सुनिरहेको
जेरुङ नै
कुइनै हो,
जेरो
अनि यो तपाईँहरूको समुदाय वरिपरि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई
लसु
भन्नुभन्दा जेरुङ
ल्वासु होइन, ल्वासु
हिसाबले जस्तो सबैको माउलो भन्छ, त्यो हिसाबले चाहिँ माउलीहरू त कोही जेरोको जेरै पनि हुन सक्छ। जेरो भन्दा अरू अरू थरीमा चाहिँ के के यहाँ चाहिँ
जस्तै जराको बिना धेरै हाँगा भयो जस्तो।
भन्दा बाहिर चाहिँ तपाईँको
मन परापर भएपछि त अन्तर्जातीय अब राईले छेत्री पनि ल्याएको छ, नेवार अब
छेत्री पनि छ, नेवार पनि छ।
राई
बुहारी ल्याउँदा चाहिँ विशेष बुहारी ल्याउँदा चाहिँ
आफ्नै जातिको ल्याउनु पर्यो। छेत्री,
छेत्री,
नेवार,
मगर, नेवार, तामाङ त छैन, बाहुन ए सुनुवार पनि छ।
नेवार,
सुनार चाहिँ होइन, सुनुवार।
छैन।
लिम्बू पनि छ।
लिम्बू छैन यहाँ
हाम्रो पूर्ण लिम्बू नै हो,
लिम्बू नै हो। यो ठाउँलाई चाहिँ समुच्चयमा एउटा नाम छ, दिने चलन छ, लिम्बुवा।
हजुर।
खम्बुवा कुनै क्षेत्र विशेष
खास हामी डाँडा जेरुङ भनेपछि डाँडा जेरुङ फेरि फेरिभित्र चाहिँ हामी जेरो राईहरू छौँ भन्ने कुरो हामी गर्छौँ।
ज्याम्बाले गुरुबेले चाहिँ र ज्याम्बाले भन्छ।
त्यस्तो छ है। यो ठाउँमा चाहिँ यति पुस्ता गल्यो भनेर पुर्खाले सुनाउनु भएको छ तपाईँहरूले?
मैले हामीलाई थाहा भए अनुसार चाहिँ भनेको
3 पुस्ता त होइन, 6 पुस्ता 7 पुस्ता त भयो होला है।
अनि त्यो पानी पर्दाखेरि इन्द्रेणी देखिन्छ नि, इन्द्रेणीलाई के भन्छ?
अब यो
कुमको खोचु, कुमको खोचु इन्द्रेणीलाई।
पुस्ताको लागि त धेरै पुरानो कुरो यो हाम्रो बुढोलाई भोक लाग्दाखेरि उसको भुँडी काँधमा चढाउँथ्यो अरे। अनि हिँड्दाखेरि त्यो हिँड्दाखेरि यहीँ तलदेखि त्यो एक भारी परालको घाँस भारी हालेर आउँदाखेरि यसकै यहाँ बसोबास गर्ने त्यसकै जमिन चाहिँ अहिले भनेको हाम्रै घर छेउमै छ, यहाँ थियो त्यो मान्छेको घर भनेर भनिन्छ। भने चाहिँ हाम्रो पुस्ता कति गयो गयो त्यो हामीले हिसाब चाहिँ छैन। त्यो पिठो बालुवा कोदोको पिठोले पनि नआउने, अब बालुवा मिसाएर पत्र थियो, हामीलाई कथा जस्तो सुनाउँछ।
अब मृत्यु भएछ। अनि त्यसको वियोग
उहाँ चाहिँ
एउटा पुस्ता 25 वर्षको मात्रै गनिन्छ भने त अब यहाँ त 80, 90, 80, 90को ग्याप राखियो त्यहाँ।
ए,
त्यसले हो भने त हाम्रो त कैयौँ।
अनि त्यसो भने यो 80 वर्ष 21, 22 पुस्तातिर गयो त्यसो भए, होइन?
उहाँहरूसँग उहाँ अलिक पछिल्लो पुस्तामा अलिक सजिलो भइसक्यो।
तपाईँहरूको यो ठाउँबाट
त्यो जरा के छ भने जराको अलङ बाम
अनि बिचमा केही वर्ष
जराको अर्को छ, त्यो हामीले रिसर्च काठमाडौँमा हेर्दाखेरि अर्को आएको थियो। हामी भन्यौँ नि बल्को होइन, अम्बुले होइन, हाम्रो यतै बसेर आयौँ होइन, त्यो छ होला लेखेको, त्यो खोज्नुपर्छ, सम्झना आएन के त्यो चाहिँ जराको।
त्यसरी अलप भएर जाने
फुललाई के भन्नुहुन्छ? अनि
अब त्यो बेलाको यहाँको विचारले हिँड्दाखेरि हिँड्दा हिँड्दै कहाँ
अनि चामललाई
उहाँले अहिले सोध्नुहुन्छ यस्तै कुरा चाहिँ हामीले एकचोटि
ल, यो तरकारी खाने बैगुन भेन्डालाई के भन्नुहुन्छ?
होइन, नभए हाम्रो गिल्तीलाई भनेर कतातिर हुन्छ, कतै पनि अब जे भए पनि कसैको एउटा घरमा बास मात्रै पाइयो भने पनि भयो।
तर अहिलेसम्म कस्तो छ
त्यो चाहिँ काम गर्नु पर्यो। अनि मान्छेलाई पनि त्यतै बोलाएर
त्यही भएर हामी अब मुखै अब केही पनि छैन, केही पनि छैन, मुखैले अब हाम्रो पितृ कार्य त्यही गर्नुपर्छ।
बिहान
यो हाम्रो मुखैले मुखाग्र अब भन्नुपर्छ, गर्नुपर्छ। जो जान्दो शिष्ट भन्छन्, अब जो जति जानिन्छ त्यो गर्नुपर्छ।
हजुर, ज्यू ज्यू ज्यू, हुन्छ
उसो त तपाईँहरूको भाषाको त विकास गर्नुपर्ने हुन्छ होला। त्यो विकास गर्नलाई जेरो भाषाको लेखन शैलीमा जानु पर्यो, लेख्नु पर्यो भने तपाईँहरूको विचारमा कुन लिपिको प्रयोग गर्यो भने राम्रो?
लिपि त अब सरासर हाम्रो भाषा शब्द जेरो भए पनि लिपि त त्यही नेपाली नै हुन्छ होला। त्योभन्दा उपाय, किनभने अब हाम्रो लिपि त
अब यो त अब खै अब यो अब हामीले त नेपाली नै भन्दा त अब हामीले यो भन्नै पाइएन होला। अब खोज्दाखेरि संरचना खोजेर अब कसैले गरिदिएर, जस्तै अब तैँले क यसरी लेखै भनेर यता फर्काइदियो भने हामी त्यसैलाई मानेर पनि अब जानुपर्ने हुन्छ कि। तामाङ लामाहरूको अब त्यस्तै खालको हुन्छ नि अक्षर। अब हाम्रो पनि अब त्यस्तै खालको अब उल्टो उल्टो फर्केकै अब ऊ फर्केको लेखेर अब पढिएला जानिएला, नत्र भने त अब त्यो कहाँ कुनै मेलोमेसै छैन।
अब यो कुरामा म पछि अलिकति कुरा गरौँला। अहिले चाहिँ यो तपाईँहरूको मैले
पाप कान्छा वाच्चु न म्याच्चु होला होइन?
भनेको यताबाट
हो?
दुईवटा भाषा
के भन्नुभयो?
आमजान।
जान मात्रै भनेको
भाषा सम्बन्धी संस्था छैन।
आफ्नो श्रीमती।
आम भनेको मेरो होला, जान भनेको श्रीमती।
अर्थात् जुन संस्था छ तपाईँहरूको भाषाको सम्बन्धीमा केही काम त गर्छ होला नि।
जान भनेको श्रीमान हुन्छ।
तर उही र
श्रीमतीले के भन्नुहुन्छ?
श्रीमतीलाई पनि हामी भन्छौँ
त्यहाँ बरु
जस्तै लोकले सोद्धा पनि खै तपाईँको श्रीमान भन्दाखेरि आमजान यस्तो गयो भनेर भन्छ, मेरो लोक यस्तो गयो भन्छ। जस्तै श्रीमतीलाई पनि श्रीमानलाई सोद्धा पनि आमजान यहाँ गयो भने
हाम्रो रुद्र रङ्केरा।
अनि यो संस्थाले सांस्कृतिक, भाषिक, शैक्षिक सबै गर्छ?
दिनलाई के भन्छ? दिन रात भन्छ नि।
त्याम्बर भन्छ।
सांस्कृतिक यस्तो हो, यसरी परम्परा यस्तो यस्तो पढेर यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने चाहिँ
एउटा कुरा त जेरुङ बोल्न सक्नुहुन्छ, त्यो प्रश्न देखियो। अब जेरुङ बाहेक कुन कुन अरू भाषा यो तपाईँहरूको समुदाय बोल्नुहुन्छ?
जेरुङ भन्दा भाषा अम्बुले रातो भाषा।
यो समुदाय तपाईँहरूको सँगसँगै वरिपरि अरू अरू भाषीहरू
साझा भन्ने
अरू नेपाली बोल्छ।
भाषा
जेरुङ भाषा।
जेरुङ नै हो सबै।
80 वर्ष।
तपाईँहरूले आफूले आफूलाई बोल्दाखेरि सबभन्दा
न्यान्टो भनेको चाहिँ राम्रो।
राम्रो।
अनि रान्टो भनेको राम्रो, अरान्टो?
नेपाली हो।
अरान्टो भनेको
नराम्रो। पछि नराम्रो। तपाईँ भन्नुहोस् नराम्रो।
पछि बोल्ने अनि त्यस पछाडि अरू पनि छ कि कोही त चारवटा पनि बोल्नुहुन्छ।
मदाली त
सँग भेट भए नेपाली भाषा भन्दा म अरू भाषा जान्दिनँ।
हेऱ्यो भने अलिक बढी चाहिँ कुन राम्रो बोल्ने होला?
लामो भनेको हिटो।
त्यति मात्रै।
यो कहिलेकाहीँ मातृभाषा
सेला भनेको चाहिँ छ है सर।
फेटे भनेको देब्रे, दाहिनेलाई
नेपालीलाई चाहिँ
रुली। रुमाल भनेको टाढा भयो, आसल भनेको
अलिक टाढो। अलिक नजिक। यक्का भनेको सानो।
जेरुङ औम्बुले।
सानोलाई के भन्नु?
यक्का।
परिवारमा
अब गरुङ चाहिँ भन्दा त जसले पनि
अनि हलुकालाई चाहिँ
भाषामा तपाईँहरूले बोलाउनुहुन्छ?
हलुकै भनिन्छ।
तपाईँलाई
अब यो रङहरूको नाम छ नि, कालो, सेतो
बोलाउँदा खुसी लाग्छ? अनि आफ्नो बालबच्चाहरूले चाहिँ जेरुङ भाषा बोलेको तपाईँले भन्ने कुरा छ र टिप्ने कुरा छ, तर ठुलो कुरा
सङ्ख्या याद छ तपाईँलाई?
त्यहाँदेखि सबै
अब तपाईँले जे जे भन्नुहुन्छ म त्यो त टिप्नलाई केही गाह्रो छैन।
ल हुन्छ कि लो हुन्छ?
तपाईँहरू कतिको पत्याउनुहुन्छ? मेरो एउटा छोरी अहिले हामीले घरमा बोल्ने सम्पूर्ण बोलचालमा मैले फोनमा बोले पनि घरमा बोले पनि हामी आफ्नै भाषा हो।
मुन्दो भनेको के
त्यति धेरै बुझ्दिनँ, तर बोल्नु चाहिँ हामी बोल्छौँ।
अनि कहाँ भन्दाखेरि?
तर बच्चा सानैदेखि त्यो अभ्यास बोले र उनीहरूलाई चासो पनि हुन्छ, किनभने म जेरुङ हो। म जेरुङ भएपछि भोलि पर्सि काहीँ न काहीँ कोही न कोहीले तिमी को नानी भनेर सोध्छ, म जेरुङ।
भुसाल भनेको कति भनेको चाहिँ
भात खानुलाई के भन्छ? स्कुलमा फलाना सरलाई त नाम नियाङमा भनेको त्यो हामीले चाहिँ बोल्छ नै बोल्छ अघि।
कुन भनेर सोध्छ नि? आई
तर समस्याहरू पनि हामी पुरुषहरू विशेष गरिकन के छ भने श्रीमती ल्याएपछि श्रीमती हाम्रो जेरुङ भन्दा चाहिँ यो नेपाली त्यो त्यसै पनि भनाइ के छ भने बच्चाले तपाईँको आफ्नो भाषा भनेको आजदेखि भनिदिइरहेको छु, बच्चाले नबुझे भने बोलाउनुहोस्।
उस्तै भन्छ नि हामी। क्वालम क्वालम।
जेरो भाषा नबुझ्ने बच्चा कोही पनि छैन। कान्छो छोरो छ, 11, 13 वर्ष, 12 वर्षको छ। घरमा बस्दाखेरि
भाषा अघि मिसियो, भाषा हामीसँग छ। हामीसँग त्यो काको भन्दा बित्तिकै चिप्ली हो उता नेपाली भाषा। थाल लड्ने भन्ने
मा जाँदाखेरि बढी चाहिँ कुन भाषा प्रयोग हुन्छ तपाईँहरूको?
जेरो भाषा नै हो, अनि अन्य भाषा सबै नेपाली नै भनौँ न।
त्यो सुनाउने चलन पनि हुन्छ?
हाट बजार यताउता।
छ है, सुनाउँछ।
सुनाउँछ।
यो कहिलेकाहीँ चाहिँ त्यो
हाम्रो जातित्वभित्रमा पर्यो भने जाति त्यो हो।
प्रार्थना गर्ने, पुकार्ने सबै आफ्नो भाषा।
आफ्नै भाषा नै हुन्छ, अरूले पनि बुझ्छ उतातिर मास्तिर।
हामी
अहिले त धेरै यस्तो सरले पनि जेरुङ भाषा पनि बुझ्नुहुन्छ?
चाहिँ दाखे पसाको गइसकेको भयो। अब दाखे पसाको लसी टुमिमी भन्नु पऱ्यो, ब्लाङखामेको आउने सारीफुरी ब्लाङखामे आफ्नो साकु न बाहिर कुटुम्बगत न लसी टुमटिम त्यहाँ चाहिँ आउम्यासे आउमे पापा मामा तर्फलाम अब तर्फ भनेपछि अघि बिग्रियो।
ठिक छ, ठिक छ।
उइलाम चाहिँ त्यहाँ कर्म आसे चले तचने साकु नेङमै न। अब तपाईँको अब साइन अनुसारले तपाईँ अब मामा पर्नुभयो कि अब काका पर्नुभयो कि होइन, त्यहाँ त्यो साइनो लगाएर आसे आम्मे कुलद्वारमा खुन्ची जाफु ब्लाटी सुपान्ने कि भनेर चाहिँ त्यो छ भए अब जन्ती लचाम आसे
काका ज्यू
छोरीको जन्ती आउँछ, जन्ती परिचय बाबु ब्लाङखती बक्सी पऱ्यो भनेको जन्ती परिचयमा आइपुगिदिनु।
संस्थाको पदाधिकारी पनि हुनुहुन्छ। आफ्नो यो जेरुङको आफ्नो संस्थामा बैठक बसेर त्यसको निर्णय लेख्दाखेरि के आफ्नो भाषा नेपालीको दाँजोमा जेरुङ धेरै गर्छौँ कि नेपाली चाहिँ धेरै हुन्छ होला?
हामी
होइन, आफ्नो भाषा नै प्रयोग हुन्छ। अब त्यो
हजुर।
र पनि एउटा कुरा के हुन्छ भने सर, हाम्रो के भएको छ भने सैकडा
बोल्ने जेरुङ र तपाईँ हामीले बोल्ने एउटै लाग्छ कि फरक लाग्छ?
एउटै हो बोली त।
फरक त अब अलिकति फरकै हुन्छ नि। अब अलिकति पढ्ने र नपढ्नेमा शुद्ध र बोल्ने लहजमा चाहिँ फरक हुन्छ। अब यो 9 नम्बरको अब अलिकति परतिर उताको पनि अलिकति फरकै छ। अब माधापुरसम्म, माधापुरतिर यो अब भोलि माधापुरमा पनि मिल्दैन, यदि कुबलिङतिरको राईहरूको भाषा हाम्रो भाषा यही हो, शब्द यही हो, सबै बोल्ने
तपाईँको भन्ने आउँछ
बोली फरकै हुन्छ अलिकति।
जिब्रो नलाउनु, जिब्रो फर्काउन नसक्ने कुराले त फरक होला।
सबै फरक फरक हुन् कि कुनसँग कुन चाहिँ नजिक हुन् जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको जेरुङ भाषा?
मलाई चाहिँ लाग्छ सर 9 नम्बरको छेउमा बोर्डरमा छु, तर हाम्रो 9 नम्बर र 5 नम्बरको बोर्डरमा म भएको हो तापनि 5 नम्बरको मेरो बसोबास पहिले 5 नम्बर र दोस्रोमा तेस्रोमा माधवपुरका राईसम्म चाहिँ झन्डै मिल्छ।
सबै एउटै हो।
पुरै 9 नम्बर र यो 8 नम्बर 6 नम्बर अवस्था अलिकति थुप्रै फाटो पर्छ जस्तो लाग्छ। किनभने त्यो त र टले नै बिगारिहाल्छ।
त्यो मिसाल गरेर जेरुङ भाषामा चाहिँ
राई भाषामा पनि
प्योर बोल्ने चाहिँ यतैको हुन्छ। यो चिउरीबोट गैरा,
चिउरीबोट गैरा अहिलेको यङ जेनेरेसनको
पहिलो चरणको त्यो कार्यक्रम त्यो सकियो। अन्तिम चरणको कार्यक्रम चाहिँ के छ भने अहिले तपाईँलाई मैले जुन यो मेटा कार्ड दिएको छु, यो तिनवटा ग्रुप चाहिँ के हो भने खास गरी चाहिँ अब यो चाहिँ अघि जस्तो चाहिँ अन्तर्वार्ता प्रश्न सोधेर उत्तर दिइरहनु पर्ने होइन कि अब खालि त्यो चाहिँ तपाईँहरू आफैबाट त्यो जेरुङ समाजबाट चाहिँ तपाईँहरू आफैले छलफल गरेर त्यसमा तपाईँले नोट गरिदिने। त्यो चाहिँ खास चाहिँ किनभने तपाईँले टिपोट गरेको कुरो चाहिँ हामी अब अघि चाहिँ हामीले डट पनि लेखाएको छौँ, यो चाहिँ हामी चाहिँ फोटो मात्रै खिच्छौँ। त्यो खिचेको फोटो चाहिँ अक्षर प्रष्ट भयो भने चाहिँ त्यो रिपोर्टमा हामी त्यो फोटो नै प्रिन्ट गरेर फोटो नै त्यहाँ रिपोर्टमा हाल्नुपर्ने हाम्रो हुन्छ। त्यो रिपोर्टको एउटा मानौँ उदाहरणको रूपमा चाहिँ विशेष गरेर जेरुङ भाषा चाहिँ कस्ता व्यक्तिहरूले धेरै प्रयोग जेरुङ भाषा बढी बोल्छन् भने बुढापाका, युवा पुस्ता, म त्यसै खालि शब्द मात्रै लेखिदिँदा हुन्छ।
नेपालीले
नेपाली लेख्नु पऱ्यो।
बुढापाका, केटाकेटी।
यो शीर्षकमा हामी यहाँ यो हिजोदेखिबाट आइरहेको छौँ। प्रयोग गरेर के के कुराहरू आउँछन् होला भन्ने कुरा चाहिँ अब हामी छलफल गर्छौँ। काम प्रकारले रीतिरिवाजका कार्यक्रमहरू हुनसक्ला, यस्ता विभिन्न अवस्थाहरू चाहिँ मेलामा पनि प्रयोग गर्छन् कि अथवा बुझिहाल्छ त्यतिपछि। अब यो शीर्षक तपाईँले बुझ्नुभयो है,
भाषा
बढी बुढोहरू
बढी लेखेको छ यहाँ हेर्नुहोस्। यो शीर्षकमा चाहिँ यो कुल पूजा गर्दाखेरि कुल पूजा मात्रै लेखेपछि बुझिहाल्छ, किन शीर्षक त त्यहाँ छँदैछ। कुल पूजाको सन्दर्भ हो, कस्तो अवस्था भने कुल पूजा हो, व्यक्तिहरू पनि आइहाल्यो, बुढापाका होइन, पुर्खाहरूले मातृभाषा चाहिँ तर यो
भनेपछि
यो पारिपट्टि यो चिनेलको पाखा तारै नबजी गीत गाउँछ, म छक्क पर्छु।
यसले घाँस चाहिँ काट्छ के त?
प्रयोगको शीर्षकमा एउटा छ होइन, गर्ने सन्दर्भ र अब चाहिँ यो नेपाली भाषा चाहिँ बढी प्रयोग हुने लेखनको लागि तयार गर्नु पर्यो भने राम्रो हुन्छ र सबै
त अहिले कार्यान्वयनमा पनि आइसकेको छैन
ज्यू।
तपाईँहरूको कस्तो खालको आशा छ, आकाङ्क्षाहरू मिडियामा चाहियो होइन, मिडियामा प्रयोग गर्नु पर्यो, शिक्षक शिक्षिकाको व्यवस्थापन हुनु पर्यो र विशेष गरी शैक्षिक क्षेत्रमा पनि प्रयोग हुनु पर्यो। व्याकरण बनाउनको लागि, शब्दकोश निर्माण गर्नको लागि होइन, त्यसपछि आएर यो मिडिया क्षेत्रमा चाहिँ फिल्म बनाउनु पर्यो, वृत्तचित्रहरू बनाउनु निर्माण गर्नु पर्यो। त्यसपछि आएर जस्तै अहिले युट्युबमा जसलाई युट्युबमा भिडियो हाल्न सकिन्छ। त्यसपछि आएर अहिले चाहना हुँदैमा त काम त पुरा हुँदैन नि। अब कार्यक्रम पनि करिब करिब सकिएको। अब यसपछि चाहिँ हामी एउटा ग्रुपमा फोटो लिन्छौँ। अब हाम्रो यो एकदमै प्राविधिक टेक्निकल पार्ट चाहिँ सकिएको।
एउटा गाविसमा बोलिन्छ, यो प्रश्न भयो। यी बाहेक अरू पनि छन् होला, त्यहाँ चाहिँ ओम्बुले भाषाको प्रभाव छ भन्ने लागेको छ भने तपाईँहरूले मलाई फटाफट सुनाउनुहोस् न, कुन कुन ठाउँ होला त्यस्तो चाहिँ?
सिन्धुलीको एउटा रत्न होला।
हो।
हजुर, ओक्सा।
ओक्सा।
अनि अब त्यही माने भन्ज्याङ पनि भन्ने, जेरुङ गाउँ त माने भन्ज्याङ गाविस हो नि त।
माने भन्ज्याङ। अरू कहाँ छ?
अब
कुन छ?
एउटा मौका हामीले चाहिँ धारा प्रवाह 1.5 घन्टा 2 घन्टा सोध्यौँ। अब तपाईँहरूले हामी जानुभन्दा
होइन त, हाम्रो यो जेरो राई त एकदम अन्धधुन्धमा थियो नि त, सूची
बुझेर अब सोधपुछ गर्ने।
अब यो हजुरले रिपोर्ट तयार गर्नु पहिला चाहिँ कुन ठाउँ पेस हुन्छ? पेस भइसक्यो।
ठिक छ। अनि यतापट्टिबाट हाम्रो दिदीबहिनी
भन्दा भयो नि।
यो
विषय चाहिँ अघि हामीले सुरुमा पनि उठान गर्दाखेरि भनेका थियौँ, यो कोही कसैले गर्छु भनेर पनि न भाषिक समुदायले मात्रै गर्छु भनेर हुन्छ। सरकार भन्छौँ, राज्यको अहिलेको उपल्लो निकाय, त्यो सरकार पनि कुनै मन्त्री आएर कुनै त्यहाँको कोही मान्छे जवाबदेही भएर हुँदैन। यो चाहिँ अलिक प्राविधिक कुरा पनि हो, जोडिएको हुनाले चाहिँ विशेष गरिकन त्रिभुवन विश्व र यही सिलसिलामा चाहिँ यहाँको भाषिक समुदायको समाज भाषा वैज्ञानिक अध्ययन हुनुपर्छ भनेर हामी पनि किराँतीको वंशको त्यो कुलभित्रको कारणले छँदैछ। दोस्रो कुरा चाहिँ तपाईँ हाम्रो एक खालको पीडा कथा व्यथा उस्तै उस्तै छ। भाषा फरक बोल्छौँ तर सबैको भन्दा पनि लिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। राज्यबाट पाउने भन्ने चाहिँ थाल थाप्ने जस्तो विषय हो। यो तपाईँ हामी भाषिक समुदायको एउटा सदस्य भएको नाताले दुमी र जेरुङको कुरा होइन कि हामी चाहिँ एउटा भाषिक समुदायको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ यस्तो पनि अब तर एक्ला एक्लै चाहिँ जहिले पनि माग्ने र उसले भन्दा मैले धेरै पाउने मात्रै कुरा हुन्छ। अहिलेसम्म हामी भएको चाहिँ यही नै कुरा हो। र सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यदि पाउनु नै पर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रियकरणको विषय हो। तर हामीले चाहिँ आफूलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने भन्ने विषयमा हाम्रो अहिलेसम्म त्यतातिर हाम्रो पहुँच पनि पुगेको छैन, ध्यान पनि पुगेको छैन। हामी त खालि सरकारसँग सूचीकृतको कुरा मात्रै गरिरहेछौँ, त्यो अन्तर्राष्ट्रियकरण होइन। स्वाभाविक रूपमा हामीले चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो मूल मुद्दा चाहिँ के हो भन्दाखेरि अब बिस्तार बिस्तार हरेक भाषिक समुदायले स्पिच कम्युनिटी जम्मा चारवटा पाटो छ, त्यो भित्र भाषा संस्कार हुनु पर्यो, कला संस्कृति हुनु पर्यो, यो चारवटा कुरा। तर फेरि जरा काटेर टुप्पोमा लडाइँ गर्ने विषय हो वास्तवमा। हिन्दूभित्रको हेर्नुहोस् त, राधे राधे उता आफ्नो छ, गीताको आफ्नो लाइन छ, कृष्णको अर्को छ, हनुमानको अर्को छ। कोही कभी से कभी कोही कमी नहीं। किन चाहियो? अब निरपेक्षै हुनुपर्छ, अर्को छ नि त त्यहाँनिर। तपाईँले कुरा गर्नु पर्दाखेरि व्यवहार त पहिला भावनाबाटै जन्मिने हो, बिना भावना चाहिँ व्यवहार जन्मिँदैन, जन्मिहाले पनि त्यो लङ्गडो हुन्छ र त्यसलाई कसरी समायोजन गर्ने त्यति बेला अलमल हुन्छ। जेरुङ भाषा आफैमा के रहेछ, कहाँ बोलिँदो रहेछ र यसको अवस्था के रहेछ, यो हामी दुईजनाले गरेको चाहिँ होइन है, तपाईँ हामीले गरेको हो। अब आजदेखि हामी को बिचमा हामी प्राय गर्छौँ र त्यो सबै ठाउँको कुरा 100-150 पेज, 150 पेजको हाराहारीमा जहाँसम्म लाग्छ त्यो अभिलेखनको काम चाहिँ हामीहरूले चाहिँ भावनाले गरेर हुँदैन। हामीले जे कुरा आज गरेका छौँ 3 देखि 5 कम्तीमा यतिभित्रको सबैलाई हामीहरूले चाहिँ समेटेर जो हामीले यहाँ क्लिक गरेका छ फोटो, अब यसपछि हामी फोटो खिच्दैछौँ, भक्तपुरको हो होइन होला नि त, रामबहादुर धेरै ठाउँको होला, रिपोर्टमा राख्ने हो। र यो प्रतिवेदन कहाँ बन्छ, कहाँ आधिकारिक निकाय, सम्बन्धित निकाय र अझ हामीसँगै पनि कतिपय कुराहरूमा चाहिँ सोधीखोजी गरिराख्ने, साँच्ची प्रतिवेदन बनाएको थियो, के हो, कसो हो, कता हो, भाषा विज्ञान विभागमा, त्यस पछाडि गएर योजना आयोगमा, नेपाल सरकारको विशेष शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ पाठ्यक्रम विकास त सानो ठिमीमा छ भक्तपुरमा होइन, पाठ्यक्रम बनाउनु पर्यो भने त त्यहाँ हो नि त आखिर त जाने त। र त्यो पाठ्यक्रम बनाउने बेलामा पनि फेरि प्रतिवेदन चाहिँ चाहियो, प्रतिवेदनले बोलेको त हुनु पर्यो नि, बोल्छ बोल्दैन भन्ने थाहा छैन भने कसरी भन्छ, त्यो नानी नजन्मी पोखरो बुने जस्तै कुरा भयो नि त, त्यो त हुन्छै हुन्छ, त्यति काम चाहिँ गर्छ, तर योभन्दा ठुलो काम चाहिँ यसले गर्छ भनेर हामीले अहिले सानो मुखले ठुलो, यसमा बाँकी सबै भाषाको अवस्था भनेको उस्तै उस्तै हो तपाईँ हाम्रो भाषाको भने हरेक भाषाको आफ्नो पीडा छ, कसरी चाहिँ आफ्नो पहिचानलाई स्थापित गर्ने, जसको लागि भाषा एउटा महत्त्वपूर्ण पाटो र यसलाई हामीहरूले चाहिँ कसरी चाहिँ मूल बाटो पत्ता लगाउने भन्ने बारेमा चाहिँ अहिले अघि हामीले भने जस्तै चाहिँ किन अहिले निकायहरू कार्यरत छन्। नेपाली भाषा लेख्छु, नेपाली भाषा हामीले लेख्छौँ भन्दैमा फेरि जेरुङ पनि लेख्छौँ भन्नु मिल्दैन। नेपाली भाषाको लेख्ने जुन शैली हो, राइट, नेपालीकैसँग हुनुपर्छ भन्ने छ र मिल्दैन। जसरी कथे मिल्दैन भने लेखे कसरी मिल्छ? मिल्दै मिल्दैन।
त्यसैले हामीले चाहिँ यदि भाषाको विकास गर्नु पर्यो भने चाहिँ पहिला कुरा चाहिँ लेख्यमा हामी जानु पर्यो। भोलि पर्सि वल्लो गाउँ र पल्लो गाउँ झगडा गर्यो अनि लगेर पोली पठायो कि पहिचानको बारेमा ए कम्तीमा यसरी जानु चाहिँ पर्दो रहेछ। जस्तो हामीले यहाँ अघि छलफल अघि यो कारणले गर्दाखेरि चाहिँ हामीले यो तपाईहरुले अघि भने जस्तै प्रतिवेदनको कुरा चाहिँ यतिसम्म अहिले चाहिँ काम गर्न सक्छ अघि। अर्को कुरा चाहिँ हामीहरूले भन्यौँ यो भाषा र लिपिको कुरा। हामी सधैँ के भन्छौँ भने भाषामा काम गर्ने भाषाकर्मीहरूले भन्ने विषय नै यो कि हो, त्यो टाउको चाहिँ भाषा हो। भाषा चाहिँ अनिवार्य भने जस्तै टोपी टाउको अनिवार्य हो। त्यो टोपी भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ आवश्यकता अनुसार घाम लाग्यो भने ह्याट लगाए पनि हुन्छ। त्यो नेपाली भाषालाई अहिले देवनागरी लिपिमा जो लेखिन्छ र धेरैले चाहिँ अहिले पठन पाठन माध्यम सारा कुराले त्यो नेपाली भाषा चाहिँ शिक्षण पद्धतिमा आएको हुनाले चाहिँ सजिलो हुन्छ भनेर हरेक भाषाले त्यसलाई चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ। तर उच्चारण चाहिँ फेरि ठ्याक्कै सबै बोक्छ भन्ने छैन चाहिँ अघि त्यो लिपिले सबै उच्चारण नबोक्न सक्छ। हो, त्यति बेला के गर्ने भन्ने कुरा चाहिँ राइटिङ सिस्टमको बारेमा छलफल गर्दाखेरि, लेखन शैलीको बारेमा कुरा गर्दाखेरि त्यो कुरा आउँछ। जब हामी लेखन शैलीको मानकता निर्धारण गरिसकेपछि हामी यसरी लेखौँ भन्ने एउटा पुस्तक दस्तावेज तयार पारिसकेपछि त्यसलाई आधार मानेर हामीहरूले शब्दकोश तयार पार्ने हो। शब्दकोश तयार पारिसकेपछि अघि पनि कुरा आयो, अहिले त शब्दकोश त्यो ठेली बोकिनु पर्दैन, आठवटा भाषाको त एप्समा बनाइसकेको स्थिति छ डिक्सनरीहरू अघि। र हामीले अहिले जो प्रतिवेदन बनायौँ नि, अब यही प्रतिवेदन पनि भाषिक समुदायको संस्था क्रियाशील भएर लाग्यो भने यो यसलाई पनि भोलि पर्सि गएर लेखन शैलीमा जाने, शब्दकोश बनाउने, त्यो प्रक्रियासँगै जेरोमा के के काम भएको छ भन्ने बारेमा यो कुरा हामीले तयार पारेको रिपोर्ट पनि त्यही एप्समै मोबाइल पनि हेर्न सकिने केही पनि गाह्रो कुरा छैन। तर के चाहिँ हो भन्दाखेरि चाहिँ हरेक कुराको लिमिटेसन हुन्छ, हरेक कुराको चाहिँ सीमा हुन्छ। यो कार्यक्रम गर्ने भनेको चाहिँ यसरी स्थलगत छलफल गर्ने, त्यस पछाडि लगेर प्रतिवेदन बनाउने, यतिमै सकिने हो। यसको चाहिँ what is next, त्यसको पछाडि के गर्ने भन्ने बारे चाहिँ फेरि समुदाय वास्तवमा हामीले नै यसलाई चाहिँ बाई फोर्स नै अहिले चाहिँ गरेको हो, नत्र भने यो पनि तपाईँहरूको भाषामा धेरै ढिलो हुन सक्थ्यो होला, हुन त हुन्थ्यो होला तर धेरै ढिलो हुन सक्थ्यो होला, पछि हुन्थ्यो होला। त्यसैले अब यो पटक हामीले जो तपाईँहरूसँग एउटा चिनजानको एउटा अवसर मिल्यो, तपाईँ हामीले भलाकुसारी गर्ने एउटा माध्यम बन्यो। अब यो सँगै अघि एउटा प्रसङ्ग आएको थियो सूचीकृतको कुरा, मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, सूचीकृत ढिलो चाँडो नभए पनि हामी भइसकेका हौँ। हामीमा अलिकति सोचाइको एउटा चाहिँ एक प्रकारको साँघुरोपन भन्छु म चाहिँ, अभिलेखन गरेर त्यसलाई चाहिँ डकुमेन्ट गर्यो भने यो अलरेडी सूचीकृत हो। त्यो बेला जुनसुकै सरकार होइन, अन्तर्राष्ट्रिय रूपमा यो सूचीकृत भइसक्छ। जस्तो यो छ नि तपाईँ हाम्रो अब यो बन्ने प्रतिवेदन इन्टरनेसनल भएर जाने नै हो, त्यो भनेको नै सूचीकृत हो वास्तवमा। तर नेपाल सरकारले हामीहरूलाई जतिसुकै सूचीकृत जे छ भने पनि हाम्रो हिजो र आज केही पनि फरक हुनेवाला छैन। त्यति बेलासम्म यो हामीसँग छ, यसमा यो चाहिँ आवश्यकता छ। अघि भन्यौँ नि हामीहरूले त्यो एप्रिसिएटिभ इन्क्वायरी गर्दाखेरि चाहिँ, प्रशंसामूलक सोधखोज गर्दाखेरि चाहिँ हामीलाई शब्दकोश चाहिन्छ, हामीलाई व्याकरण चाहिन्छ, हामीलाई पाठ्यपुस्तक चाहिन्छ, हामीलाई जनशक्ति चाहिन्छ, हामीलाई कक्षा चाहिन्छ। यही भने हो नि अघि हामीहरूले सिक्वेन्समा होइन, अर्डरमा। तर कसरी चाहिँ यो सम्भव हुन्छ भन्ने कुरामा चाहिँ अहिले सरकारले हामीहरूलाई फेल बनाइरहेको स्थिति चाहिँ कहाँनिर छ भन्दाखेरि किताब प्रकाशन हुन्छ, सानो ठिमीमा थन्किन्छ, धमिराले खान्छ, अनि सानो ठिमीले के भन्छ, तिमीहरूको काम लाग्दैन, यी तिमीहरूको यहाँ सडिरहेछ, खै त अहिलेसम्म केही गर्न सक्यौ त, हुनु पनि नसकेकै हो। अनि नजवाब भएपछि भाषी समुदायलाई किताब तयार भएको थाहा। यदि सरकारले साँच्चै नै तदारुकता देखाएर उनीहरूलाई सूचीकृत गराए अनुसारै सुविधा दिएको भने त यो पाठ्यपुस्तकलाई उपयोगमा ल्याउनको लागि जनशक्ति तयार पार्नुपर्छ, should give the training, होइन, तालिम दिनुपर्छ भन्ने त सरकारलाई ज्ञान हुँदैन, हुन्छ नि। तर के छ, भाषी समुदाय पनि बेखबर, सरकारले त कसरी हुन्छ यो शब्द उनीहरूले बनाएको पाठ्यपुस्तक चाहिँ यहाँ सडिएर बस्यो भने चाहिँ यिनीहरूले केही गर्न सकेन भन्ने भन्न पाइने ठाउँ भयो भनेर चाहिँ अहिले भनेको याक्खाको त्यही अवस्था हो, चामलिङको त्यही हो, बान्ताको त्यही हो, कुलुङको पनि अवस्था त्यही नै हो। बाहिर बाहिर हाम्रो त भाषा कक्षा भइरहेछ भनेर एक दुईजनाले भन्नु अलग कुरा होला, तर भाषिक समुदायलाई नै गएर सोध्यो भने चाहिँ कोही पनि भाषिक समुदायहरू चाहिँ खुसी चाहिँ छैन, सन्तोष चाहिँ छैन। एकपल्ट सुरु भएको थियो, बन्द भएको छ भन्न बेर छैन, धेरै ठाउँमा त्यही नै भएको छ भने म तपाईँहरूलाई अहिले नै बताइरहेको छु कि त्यो सूचीकृत हुने, कक्षा सुरु गर्ने, पाठ्यपुस्तक तयार पार्ने यो ठुलो विषय होइन, यो कुनै पनि दिन गर्नलाई केही गाह्रो कुरा छैन। तर बच्चा जन्माउनु ठुलो कुरा होइन, उसलाई हुर्काउनु, उसलाई कर्म सिकाउनु चाहिँ ठुलो कुरा हो। अहिले भनेको नेपालको सन्दर्भमा तपाईँ हामी भाषाभाषीलाई यही नै हो सबैको साझा पीडा चाहिँ।
र यो कारणले मैले तपाईंहरूलाई फेरि एकपल्ट भन्छु, हामीहरूले चाहिँ अब भनेको चाहिँ आफ्नो आइडेन्टिटी क्राइसिस छ भने यो इन्टरनेसनल लेभलमा नै अन्तर्राष्ट्रिय रूपमै जान सक्नुपर्छ। त्यसको लागि भनेको चाहिँ दस्तावेज तयार नपारिकन चाहिँ हुँदैन। बिना दस्तावेज चाहिँ हामीहरूले जति 3 घण्टा उफ्रौँ, 3 घण्टा राम्रो कुरा गरेर चाहिँ भाषण गरौँ, तर तीन लाइन लेखेको जित्छ। तीन लाइन लेखेर त्यसलाई चाहिँ हामीहरूले तयार पार्नुपर्छ। त्यो कुरामा चाहिँ हामीहरूले चाहिँ यो विशेष हाम्रो किराँत समूहबाट चाहिँ सकेसम्म हामीले सक्दा र भ्याउँदासम्म चाहिँ यो अहिलेको सर्वेक्षणको माध्यमबाट लिङ्ग्विस्टिक सर्भे अफ नेपालमा चाहिँ हामीले सकेसम्म किराँत समुदायमा जान खोजेको उद्देश्य पनि यही नै हो। र अर्को कुरा चाहिँ यसमा मैले जोड्न खोजेको चाहिँ यदि तपाईंहरूले साँच्चै संस्थागत रूपमा पहल गर्नुभयो र यसलाई मेहनत गर्नुभयो भने चाहिँ एउटा विशेष तपाईंहरूको यो वार्डहरू जो छ, अब यो वार्डहरूलाई चाहिँ संस्थागत रूपमा कसरी चाहिँ भाषाको लागि अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब चाहिँ संस्थागत रूपमा नै तपाईंहरूले चाहिँ वर्कआउट गर्नुपर्छ। त्यसको लागि बरु सरसल्लाह गर्ने, के गर्दा हुन्छ, के गर्यो भने सजिलो हुन्छ, यो कुरा चाहिँ बरु हामी अर्को चरणमा सरसल्लाह गरौँला र म तपाईंहरूको बिचमा चाहिँ यति कुरा राख्छु र धन्यवाद।
यो फोटोमै छ नि त। हो र?